नमस्कार। अमेरिका स्थित नेपाली दूतावासले अमेरिकामा रहेका नेपालीहरूलाई अमेरिकाको सरकारले दिने सेवा सुविधा जो अमेरिकी नागरिकलाई दिन्छ त्यो सेवा सुविधाको दुरुपयोग नगर्न भनेर अनुरोध गरेको छ, अपिल गरेको छ। बिहिबार विज्ञप्ति जारी गर्दै अमेरिका स्थित नेपाली दूतावासले चाहिँ यो अपिल गरेको हो। अमेरिकामा रहेका नेपालीहरू जो भिजिट भिसामा आएका छन्, जो व्यापारिक भिसामा आएका छन् र जो यहाँ आएर ग्रिन कार्ड समेत भइसकेका छन्, उनीहरूले यस्ता खालका सुविधाहरू लिएमा, उपचार खर्च र अन्य सहुलियत सुविधाहरू लिएमा चाहिँ अमेरिकामा रहने कागजपत्र अर्थात् पाइसकेको ग्रिन कार्ड समेत रद्द हुने भन्दै यो सूचना जारी गरेको हो। र अमेरिकामा रहेका नेपालीहरूले यहाँ अमेरिकामा बस्दाखेरि गलत विवरणहरू पेश गरेर अमेरिकी सरकारको सुविधाहरू लिएको कारणले अहिले नेपाली नागरिकहरूलाई जो अमेरिका बसिरहेका छन् र उनीहरूको आप्रवासी भिसा नै क्यान्सल गरिदिएको छ र अप्रवासी भिसा नै रोकिदिएको छ। यो कारण के हो त भन्दा जो अमेरिकामा छन् नेपालीहरू, उनीहरूले अत्याधिक मात्रामा यहाँ बसेका सबैले होइन, धेरैले चाहिँ यहाँ आएर गलत विवरणहरू पेश गरेर सरकारबाट पाउने सहुलियतहरू, सरकारबाट पाउने उपचार खर्चहरू, सरकारबाट पाउने इबिटी कार्डहरू, यी यस्ता किसिमका सुविधाहरू चाहिँ अत्याधिक रूपमा लिएको कारणले अहिले नेपालीहरूको अप्रवासी भिसाहरू रद्द गरिएको छ। र नेपाल एउटा यस्तो देश भइसकेको छ अहिले अमेरिकामा आएर फ्रड गर्ने देशहरूको सूचीमा नेपाल पनि परिसकेको छ। अमेरिकामा आएर बस्ने नेपालीहरूको कारणले, यी यस्ता सुविधाहरू लिएको कारणले अमेरिकामा 75वटा देशहरूको मान्छेले फ्रड गरेर खाने र यहाँ गलत विवरण पेश गरेर अमेरिकाको सेवा सुविधा खाने देशहरूभित्र नेपाल पनि परिसकेको छ। नेपालको पनि आप्रवासी भिसा अहिले बन्द गरिएको छ। र अमेरिकामा भिजिट भिसामा आउने, व्यापारिक भिसामा आउने र अमेरिका आएर नफर्किने देशहरूको सूचीमा पनि नेपाल अग्रस्थानमै परेको छ। त्यो कारणले गर्दाखेरि अमेरिकाले अहिले नेपालीहरूलाई पनि भिजिट भिसा एप्लाई गर्दाखेरि, व्यापारिक भिसाहरू एप्लाई गर्दाखेरि $15,000 पहिला नै डिपोजिट राख्नुपर्ने, धरोटी राख्नुपर्ने, अनि एप्लिकेसन साथसाथै यदि त्यो मान्छे अमेरिका आएर फर्केन भने त्यो चाहिँ जफत हुने गरीको धरोटी राख्न लगाइएको छ। यो किन भन्दाखेरि अमेरिकामा जति पनि नेपालीहरू आउँछन्, भिजिट भिसामा आउँछन् अनि व्यावसायिक भिसामा आउँछन्, उनीहरू चाहिँ नेपाल फर्किनको साटो यतै नै कोही एसएलएम फाइल गरेर बस्ने, कोही यहीँ नै लुकेर बस्ने, कोही चाहिँ यहीँ नै अरू केही काम गरेर बस्ने, जुन समय अवधिको लागि भिसा दिएको थियो त्यो समय अवधिसम्ममा नफर्किने भएको कारणले त्यो नफर्किनेको सङ्ख्या चाहिँ नेपालको पनि अत्याधिक भएको कारणले यो डिपोजिट राख्न लागिएको हो। र त्यही भएर अहिले यो सूचना, यो जानकारी चाहिँ अमेरिकाको सरकारले नेपालको राजदूतलाई, नेपाली राजदूतावासलाई जानकारी गराएको कारणले, हामीलाई यस्तो यस्तो सूचना प्राप्त भएको कारणले चाहिँ यो तपाईहरुमा यो सूचना जारी गरिन्छ भनेर वक्तव्यमा लेखिएको छ। र त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अहिले नै के भन्न चाहन्छु भने, योभन्दा पहिला पनि मैले यस्तो भिडियोहरूमा भन्दै आएको छु, नेपालीहरूले फ्रड गरेर नेपालीहरूको पनि भोलि यस्तो हुने सम्भावना छ है भन्दै आएको हो मैले। कतिले त गाली पनि गरे मलाई मेरो भिडियोमा, तर अहिले आएर यी कुराहरूले के प्रमाणित भयो भने हामी नेपालीहरू पनि अमेरिकामा झुटो विवरण पेश गरेर चाहिँ सेवा सुविधाहरू लिने, उपचार खर्चहरू लिनेमा अग्रणीमा परेको कुरा चाहिँ यो भिसा रोकिनु र $15,000 चाहिँ डिपोजिट राख्नु पर्नु, यी यस्ता कुराले प्रुफ गरिसकेको छ। र हामी सचेत हौँ। हामीले यदि यस्ता काम गरियो भने हामीसँग भएको ग्रिन कार्ड पनि गुम्न सक्छ। कति दुःख हुन्छ ग्रिन कार्ड पाउनुलाई, ग्रिन कार्ड छैन भने कति दुःख हुन्छ। पेपर नभएको साथीहरूलाई थाहा छ कि पेपर पाउन कति गाह्रो हुन्छ भन्ने कुरा। त्यही भएर पाएको पेपरलाई, पाएको जुन ग्रिन कार्डलाई बचाइराख्नका लागि पनि हामी इमान्दार हुनु पर्यो।
फटाइ गर्नु भएन, फ्रड गर्नु भएन, जे हो साँचो कुरा त्यो गर्नु पर्यो। र अब भने हामीलाई के छ भने हामी जो जो सिटिजनसिप छौँ, हाम्रो प्यारेन्ट्सहरूलाई, बाबुआमाहरूलाई ल्याउन पनि गाह्रो छ, किनभने यहाँ जसले बाबुआमाहरू ल्याउनु भएको थियो योभन्दा पहिला र यहाँ ल्याएर उपचार खर्च सरकारबाटै लिने र त्यति मात्र होइन, यहाँ आर्थिक अवस्था कमजोर देखाएर इबिटीहरू खाने कामहरू पनि धेरैले गरेका छौँ। र त्यो गरेको कारणले गर्दा अहिले अब भने जसले यहाँ अमेरिका आएर यहाँको सेवा सुविधा लिन्छ त्यस्ता खालका मान्छेलाई चाहिँ आप्रवासी भिसा नै नदिने निर्णय नै गभर्मेन्टबाट भइसकेको छ। र त्यो कारणले गर्दा अब हामीलाई यहाँ बाबुआमा ल्याउने प्रोसेस गर्न नै गाह्रो पर्नेछ, किनकि हामीलाई यदि बाबुआमालाई यहाँ ल्याएर बिना सरकारको सहयोगमा हामीले बाबुआमालाई चाहिँ स्वास्थ्यको कुरा, लाउने खानेको कुरा पुर्याउन सक्छौँ भन्ने ग्यारेन्टी नभइकन अब हाम्रा प्यारेन्ट्सले भिसा पाउनेवाला छैन। पहिलो कुरा त यो भिसा नै कहिले खुल्छ, अब अहिलेलाई पज गरिदिएको छ, यो कुरै ग्यारेन्टी छैन, यसकै टाइम लाग्न सक्छ। त्यो हाम्रै कमजोरीले हो, कसैको कमजोरीले होइन, हामी यहाँ अमेरिकामा बसेकै मान्छेको कमजोरीले हो। त्यस कारणले जो जो साथीहरू हामी अमेरिकामा छौँ त्यो सबै हामीले चाहिँ के गर्नु पर्यो भने फ्रड गर्नु भएन, जे छ फ्याक्ट त्यही गर्नु पर्यो। र यति भन्दै यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।